चितवनमा धाँधलीको सुरुवात भइसक्यो। अब चितवनमा बाकस फेरिन्छ, मतपत्र च्यातिन्छ। प्रचण्डको ज्यान बच्ने नबच्ने चुनाव रेणु दाहालका हातमा छ।
त्यही भएर उनी यसरी आक्रोशित भएका हुन्।
यसरी आक्रोशित भएका रेणु दाहालको फेसबुकमा आएको समाचार अनुसार चितवनमा हामी चुनाव हार्ने भयौँ भने यो हामी हार्ने चुनाव हामी रद्द गरिदिन्छौँ। त्यो डिजाइन सुरु भइसक्यो। कुलमान घिसिङले अब लोड सेडिङ हुन्छ भनिदिइसकेको छ। बजेट दिने पनि के हो त भन्दाखेरि चाहिँ सरकारको राज्यको पैसा हो, आर्जु देउपाको माइतीबाट ल्याएको दाइजो होइन। चितवनमा गएर रेणु दाहाल र प्रचण्ड दाहाललाई हराउने अभियानमा लाग्नुहोस्। माधव नेपाल राजालाई को खुट्टा ढोग्न तयार छन्, तर ललिता निवासबाट मच्नुपर्छ। रेणु दाहाल नभइकन त यो देशै नचल्ने रहेछ। गठबन्धन टुटे के हुन्छ त? गठबन्धन टुटे संविधान त छ नि, अझै 5 जना संसद त्यही आएका छैनन्। चीन र भारत एक ठाउँमा हुने बित्तिकै नेपालका राम्रा दिन सुरु हुन्छन्। मरण बाँचनको निर्वाचन पनि हुन सक्छ है। यो नेपाली काङ्ग्रेस पनि अब फुटको सङ्घारमा पुग्यो। भूमिगत गिरोहको सदस्य को रहेछन्? आर्जु देउपा। यी काला पानी, लिपु लेगी, हाम्रा सुस्ता लगायतका छ नि, ती तुरुन्त छोड्नुपर्छ भारतले। अहिले शासन शेरबहादुरको हातमा छैन, शासन चाहिँ आर्जु देउपाको हातमा छ। गिरिजा प्रसाद कोइरालाले प्रचण्डसँग सेटेलाइट फोनबाट अमेरिकाको फ्री तिब्बतवाला मन्त्री र दलाई लामा पनि काठमाडौँमा आउँदैछन्। रेणु दाहाल भनेको चाहिँ चितवनमा लगेर पैसाको पाइप हाल्ने बाटो, जयबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने खेलमा शेरबहादुर लागेका छन्। त्यो 17,000को मृत्युको जिम्मा माधव नेपालले पनि लिनुपर्छ। चीन र भारतले रिथिङ्क गरे भने नेपालको।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
म चितवनबाटै कुरा सुरु गर्नु पर्यो। गठबन्धनभित्रका शीर्ष नेताहरू, अझ काङ्ग्रेसको त बटालियन नै चितवन पुगेर रेणु दाहाललाई भोट मागे। त्यहाँ प्रचण्डले आक्रामक किसिमको अभिव्यक्ति पनि दिए, रामचन्द्र र शेरबहादुरको भाषण पनि सुनियो। के भन्नुहुन्छ, चितवनमा के गर्दैछन् गठबन्धन, यो के सन्देश दिन खोजेका हुन्, के भएको हो यो? एउटा रेणु दाहाललाई भोट माग्न त्यत्रा धेरै नेताहरू त्यहाँ पुगेका छन्, पूर्व प्रधानमन्त्रीहरू सबै। रेणु दाहालले हारे देशमा ठुलै भयङ्कर दुर्घटना हुन्छ भनेर प्रचण्डजी भनिराखेका छन्। नराम्रोसँग आक्रोश व्यक्त गरेको स्थिति पनि देखिन्छ। के भन्नुहुन्छ, के हुँदैछ राजनीतिमा, गठबन्धनमा के हुँदैछ, के देखिन्छ बताउनुहोस् त।
अब यो के हो भने यो व्यवस्थाको असफलताको चरम बिन्दुमा पुग्यो। मानिसको जीवनमा पनि कहिलेकाहीँ रोग लाग्छ, मर्ने अवस्था पुग्छ, त्यसपछि त्यसलाई लगेर भेन्टिलेटरमा राखेर कोरामिन दिनुपर्छ। अहिले यी पाँचदलीय गठबन्धनले यो व्यवस्था जोगाउनका लागि कोरामिन दिएर त्यो कोरामिनको एउटा पात्र चाहिँ प्रचण्डलाई बनाए। अब यसले एउटा के देखिन्छ भने यो लामो समयको अगाडिदेखि, यो माओवादीको जन्मकालदेखि यो कसका लागि र किन सृष्टि भएको रहेछ, यसका पछाडि को को रहेछन् भन्ने कुरो यो हिजोको घटनाक्रम लिएर गठबन्धनले देखायो। यो सिर्जना काङ्ग्रेस, माधव नेपालले सिर्जना गरेको शक्ति रहेछ यो। अनि काङ्ग्रेसको गिरिजा जतिखेर यिनीहरूले माओवादी द्वन्द्वका बेलामा टाउकाको मोल तोकेको थियो, राजाले यहाँ स्थानीय निकायको निर्वाचन गर्दै थिए, गिरिजा प्रसाद कोइरालाले प्रचण्डसँग सेटेलाइट फोनबाट फलानु चाहिँ ब्यारेक हिर्काइदेऊ, आक्रमण गरिदेऊ, फलानु मान्छे मारिदेऊ, यसो गरिदेऊ भनेर उनी नेपालमा बसेर गिरिजा आदेश दिने, विदेशमा बसेर प्रचण्ड त्यो कार्यान्वयन गराउने, जसको परिणाम त्यत्रा सेनाका मान्छे मरे, त्यत्रा प्रहरीका मान्छे मरे, 17,000 मान्छे मरे। र माओवादीलाई यो ल्याउने अवस्थामा माधव नेपालको पनि राम्रो दौडधुप देखिन्छ। अहिले त्यो चाहिँ के हो भने यहाँ देखियो। र हिजो शेरबहादुरले माओवादीलाई जुन टाउकाको मोल तोकेको थियो, जुन झोलामा तपाईँ प्रचण्ड र बाबुरामको टाउको लिएर आउँछौ त्यही झोलामा तपाईँले 50 लाख रुपियाँ पाउनुहुन्छ भनेर जुन यिनीहरूले सूचना जारी गरेको थियो त्यो पनि नक्कली रहेछ। र अहिलेको यो गठबन्धन चाहिँ के देखियो भने यो अमेरिकन लब्बीमा सिधै संलग्न गठबन्धन।
र यो केबाट देखियो भने हिजो एमसीसी पास गरे, अमेरिकनको 80 अरब कि कति पैसा यहाँ सहयोग लिए, 56को त एमसीसीको पैसा छँदै थियो। त्यसपछि अहिले अमेरिकनहरूको बारम्बार दौडधुप नेपालमा 5वटा संसद आए। अब म सुन्दैछु अमेरिकाको फ्री तिब्बतवाला मन्त्री र दलाई लामा पनि काठमाडौँमा आउँदैछन्। त्यसैले यो गठबन्धन चाहिँ के रहेछ भने ठ्याक्कै नेपाललाई अमेरिकन लब्बीमा लाने। अब प्रचण्ड र चाहिँ शेरबहादुर अथवा नेपाली काङ्ग्रेसको योजना, प्रचण्डको योजना के हुन सक्छ भने शेरबहादुरलाई बेकुफ बनाएर म आउँछु अनि यसलाई फ्याँकिदिएर म प्रधानमन्त्री हुन्छु भन्ने प्रचण्डको भित्री मनसुवा। अहिले रेणु दाहाल चितवनमा जितिनन् भने अर्कोचोटि प्रचण्ड चितवनमा जित्दैनन्। रेणु दाहाल भनेको चाहिँ चितवनमा लगेर पैसाको पाइप हाल्ने बाटो, त्यो पैसा बाँडेर उनी चुनाव जित्न चाहन्छन्। र योभन्दा अगाडि जस्तै यी रेणु दाहालले राजीनामा दिनुभन्दा अगाडि 30-40 करोड रुपियाँ चाहिँ के हो भने त्यहाँ बाँडियो, त्यसको कुरो कसैले पनि उठाउँदैनन्। र यो के देखिन्छ भने यो चाहिँ प्रचण्डको हिसाब चाहिँ काङ्ग्रेसको बुई चढेर डडाल्नामा चढेर टाउकामा हिर्काउने, उसको सुरुदेखिकै फर्मुला, ऊ चाहिँ ढाडमा चढ्ने टाउकामा हिर्काउने। हिजो काङ्ग्रेसको गिरिजाको ढाडमा चढ्यो टाउकामा हिर्कायो, हिजो पहिलोचोटि काङ्ग्रेसका ढाडमा चढ्यो पछि एमालेसित गएर टाउकामा हिर्कायो, एमालेसँग गयो ढाडमा चढ्यो टाउकामा हिर्कायो। अहिले पनि प्रचण्ड उसले शेरबहादुर देउवाका ढाडमा चढेर आफ्नो हैसियत बनाएर अर्को सर्कीसँग मिलेर प्रधानमन्त्री हुने खेल यो चाहिँ प्रचण्डको। शेरबहादुरको खेल के त भन्दाखेरि आफू वृद्ध भइसके, उनीकै उमेरवाला चाहिँ श्रीमती आर्जु देउपा छन्। अब आफू अशक्त भइसकेपछि आर्जु देउजालाई चाहिँ प्रधानमन्त्री बनाउने डिजाइन उनको। त्यसपछि उनको छोरो अहिले तयार भएर बसेका छ के चन्द भन्ने, उनको छोरालाई शेरबहादुर, शेरबहादुर पछाडि आर्जु देउपा, आर्जु देउपा पछाडि उनको जयबहादुर चन्द, सायद उनको छोराको नाम जयबहादुर के चन्द हो। जयबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने खेलमा शेरबहादुर लागेका छन्। अब नेपाली काङ्ग्रेसका मान्छेले के बुझ्नु पर्यो भने अब यो शेरबहादुरको गठबन्धनमा तपाईँहरू फस्नुभयो भने शेरबहादुरका मान्छे मात्रै 3 पुस्ता खाने भए है। हिजो जसरी गिरिजाका 3 पुस्ताले खाए, कोइराला परिवारका 3 पुस्ताले खाए, अब चाहिँ देउपाको 3 पुस्ताको खाने भन्ने डिजाइन अन्तर्गत यी दुइटै, एउटा घिउ बेचुवा एउटा तरबार बेचुवा। अब प्रचण्डले हिजो केपी शर्मा ओलीलाई किन समाए त भन्दाखेरि केपी शर्मा ओली चाहिँ कमजोर मान्छे होला, मैले जसरी भन्छु त्यसरी जान्छन् भन्ने योजनामा हिजो एमालेसँग यिनी मिले केपीसँग। तर केपी शर्मा ओली के रहेछन् त भन्दाखेरि उनी जस्तो कमजोर रहेनछन्। अनि कमजोर नभए त उनले कमजोर मान्छे समाउनु पर्यो। कमजोर मान्छे समाउनलाई अहिले प्रचण्डले डिजाइन अन्तर्गत यो काम गरियो। अब नेपाली काङ्ग्रेसका मान्छेले 17,000 मान्छे मारेको जिम्मा शेरबहादुरले, रामचन्द्र पौडेलले, नेपाली काङ्ग्रेसका जम्मै मान्छेले जिम्मा लिनुपर्छ। त्यो 17,000को मृत्युको जिम्मा माधव नेपालले पनि लिनुपर्छ। माधव नेपालको यो गठबन्धनमा जाने एउटै मात्रै कारण ललिता निवासको 143 रोपनी जग्गा बचाउनका लागि, अरू उनको कुनै राजनीति छैन। माधव नेपालको प्रचण्डका पछाडि लागे भने र सायद कसैले यो मिनेन्द्र रिजालले केही दिन अगाडि कुनै एउटा टेलिभिजनमा बोलेका छन्, प्रचण्डले भन्दाखेरि त शेरबहादुर देउपा मानेका थिएनन्। माधव नेपालले आएर के भने अरे भने शेरबहादुर देउपालाई केपी शर्मा ओलीले त मलाई ललिता निवासमा लगेर थुन्ने भयो, म थुनामा पर्ने भएँ, अब यो बचाउनका लागि तपाईँले यो गठबन्धन बनाइदिनु पर्यो भनेर माधव नेपालले भनेपछि मात्रै शेरबहादुरले यो गठबन्धन बनाउन स्वीकृति दिए। तर यो गठबन्धन त बनाए, अब नेपाली काङ्ग्रेसलाई चाहिँ भित्तैमा पुर्याए। अब यिनी जो नेपाली काङ्ग्रेस हुनुहुन्छ देशभरमा, त्यो मुक्तिनाथ अधिकारीको जुन त शिक्षक हुनुहुन्छ नि तनहुँका, र 8,000 मान्छे त नेपाली काङ्ग्रेसका माओवादीले मारेको छ। ती नेपाली काङ्ग्रेसका मान्छे हेरेर जसले नेपाली काङ्ग्रेसका मान्छेलाई मारो उनी प्रचण्ड भनेको त 51 सालमा यो संसदीय व्यवस्थाको विरुद्धको चाहिँ क्रान्ति गर्ने मान्छे, यो संसदीयको व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँको आन्दोलन गर्ने मान्छे, त्यसैले उनले 8-9 हजार काङ्ग्रेस मारेका छन्। अब हेरौँ यी काङ्ग्रेसले हँसिया हतौडामा भोट हाल्छन् कि हाल्दैनन्। जुन कम्युनिस्टले यिनीहरूको हात काटो, ज्यान काटो, त्यत्रा मान्छे मरे। अब तिनैसँग गठबन्धन गर्नुको पछाडि यहाँ अमेरिकन डिजाइन छ। अमेरिकन चाहिँ यहाँ चाहिँ तपाईँको नेपाललाई युक्रेन बनाएर यहाँ अमेरिकन अड्डा चाहिँ यहाँ नेपालमा जमाउन चाहन्छ। त्यही कारणले चीनले अहिले पनि तातो पानी नाका खुलेको छैन, अहिले पनि रसुवा नाका खुलेको छैन। सायद एउटा यसले परिवर्तनको सङ्घार चाहिँ कसरी गर्ने भयो भने यी पुरै अमेरिकन लब्बीमा लागेको कारणले चीन र भारतले रिथिङ्क गरे भने नेपालको अब म त्यस्ता सङ्केतहरू केही देखिन थालेका छन्।
के देखियो त्यस्तो सङ्केत बताउनु?
सङ्केत भनेको भन्नुहोस् न, भारत युक्रेनको पक्षमा गएन, रुसको पक्षमा बस्यो। अब चीन र भारत दुइटैले यहाँ त शत्रुलाई ल्याएर राख्न त चाहँदैनन्। यहाँ लोकल ठाउँमा अमेरिकन आएर बस्दियो भने त पहिले चीनलाई, त्यसपछि के हो भने भारतलाई असर गर्छ। त्यो भएको कारणले यी दुईटा मानिस, यी दुईटा देश र त्यो भारतलाई मिलाउने भने चीन र भारतको बिचमा विवाद छ। तर रुसको कारणले सायद म के सुन्दैछु भने भारत र चीन अब यहाँबाट अमेरिका हटाउने कुरामा सहमत भए। अब त्यो सहमत भएपछि सायद यो चुनाव सकिएपछि अब एउटा बृहत रूपको आन्दोलन जो बीपी सिद्धान्तवाला काङ्ग्रेस, देशभक्त कम्युनिस्ट, राष्ट्रवादी नेपाली नागरिक, यी जम्मै मिलेर एउटा आन्दोलनको परिस्थिति अब सिर्जना हुन सक्छ। त्यसैले अब यो व्यवस्था चलेन त उनीहरूले आफै प्रमाणित गरे
होइन, ठिक छ, यो चलेन, संविधान त यो चुनाव पनि भइराखेको छैन, संविधानले एउटा निर्दिष्ट गरेको छ, यहाँ विचार मिल्ने नमिल्ने सारा एक ठाउँ आएर खिचडी पकाइराखेको स्थिति छ। जनताले यो जगजाहेर देखेका छन्, भोट केमा हाल्ने भन्ने कुरा मात्रै हो, कुन विचार कुन सिद्धान्त कुन पार्टी भन्ने कुरा सकियो यो चुनावमा भन्ने खालको आलोचना व्यापक रूपमा उठेको छ। बालकृष्णजी, यो एउटा कुरा छँदैछ, तर चितवनलाई नै फोकस गरौँ क्या। किन चितवनलाई जीवन मरणको विषय बनाए प्रचण्डले? छोरी जिताइदिए 10-15 वर्ष गठबन्धन अगाडि लान्छु, उनी हारिन् भने दुर्घटना हुन्छ, यस्तो खालको अभिव्यक्ति किन दिएका हुन् प्रचण्डले?
हो। अब यसको कारण चाहिँ के हो भने योभन्दा अगाडि
यो के हो बताउनुहोस् त। एउटा मेयरमा सिङ्गो राष्ट्रको राजनीति केन्द्रित हुन्छ?
होइन, यो मेयरमा केन्द्रित हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको मृत्यु कुनै ठाउँमा गएर अड्केको हुन्छ। यो हाम्रो पौराणिक कथामा, रामायणमा, महाभारतमा पनि यस्ता कसैको मृत्यु कहीँ गएर अड्केको हुन्छ। योभन्दा अगाडि सिरामा पनि प्रचण्डले चुनाव हारेकै हो। योभन्दा अगाडि चाहिँ चितवनमा पनि प्रचण्डले चुनाव हारेका हुन्, शक्ति र रेणुले पनि हारेका हुन्।
रेणुले पनि हारेको हो मेयरमा।
अब अहिले पनि त्यो डिजाइन सुरु भइसक्यो। जस्तो भन्नु चितवनका निर्वाचन जिल्ला निर्वाचन अधिकृत 1 नम्बर न्यायाधीश हुन्छ के एकजना 1 नम्बर न्यायाधीशलाई तोकिएको थियो। 1 नम्बर न्यायाधीशले सायद के मानेनन् भने यो निर्वाचन हिजोको जस्तो मतपत्र च्यातेर धाँधली गरेर बाकस फेरेर म चुनाव जिताउँदिनँ। उनले यो काममा असहमति भएर म निर्वाचन अधिकृत हुन्न भनेर उनले छोडिदिए। त्यो छोडिदिएपछि नर्मल्ली 2 नम्बर न्यायाधीशले त्यो काम गर्नुपर्छ। सायद 2 नम्बर न्यायाधीश पनि यो कामका लागि तयारी भएनन्। त्यसपछि त्यो काम 3 नम्बरलाई जानुपर्छ, 3 नम्बरका पनि तयार भएनन्। सायद यो काम 4 नम्बरका चितवनका जिल्ला न्यायाधीश यो काम तयार भए। अब म के सुन्दैछु भने रेणु दाहालको फेसबुकमा आएको समाचार अनुसार चितवनमा हामी चुनाव हार्ने भयौँ भने यो हामी हार्ने चुनाव हामी रद्द गरिदिन्छौँ। त्यो डिजाइन सुरु भइसक्यो। र जब 1 नम्बर न्यायाधीशलाई त्यहाँ निर्वाचन अधिकृत नदिएर 4 नम्बर न्यायाधीशलाई निर्वाचन अधिकृत दिनु भनेको चितवनमा धाँधलीको सुरुवात भइसक्यो। अब यो धाँधली गर्नका लागि त बिजुली निभाउनुपर्छ। कुलमान घिसिङले अब लोड सेडिङ हुन्छ भनिदिइसकेको छ। अब चितवनमा बाकस फेरिन्छ, मतपत्र च्यातिन्छ र त्यो केबाट देखिन्छ भने वर्षा मानपुङको एउटा फेसबुकमा देखेको इन्टरभ्यू मैले हेर्दा यो किन मोटो मतपत्र छापेको, यो चबाउन नसकिने मतपत्र छापेर निर्वाचन आयोगले धाँधली गर्न थाल्यो, केपी शर्मा ओलीको भनाइमा लाग्यो निर्वाचन आयोग भनेर उनले आलोचना गरेका देखिन्छ। त्यसको अर्थ वर्षा मानपुन भनेको प्रचण्डका नजिकका मान्छे। अब उनले चाहिँ प्रचण्डले के गर्न खोजे भने रेणु दाहाललाई चुनाव जिताउने, राज्यको ढिकुटी रेणु दाहाल मार्फत चितवनमा फ्याँक्ने, अनि त्यो पैसा बाँडेको र चाहिँ भने विकास बाँडेको नाममा अनि चुनावमा जितेर आउने षड्यन्त्र अन्तर्गत अब चितवनको रेणु दाहाल यिनको चाहिँ के हो भने चाहिँ अड्केको छ, सास अड्केको छ यहाँ।
एकछिनलाई मानौँ रेणु दाहालले चुनाव जितिनन्, नजितेपछि यसको परिणाम के हुन्छ भने प्रचण्डले चुनाव जित्दैनन्। प्रचण्डले चुनाव जितेनन् भने यिनको मृत्यु के हो त भन्दाखेरि कालले हुँदैन। ती 17,000 जुन चाहिँ घाइते छन्, तिनका आश्रित छन्, तिनीबाट पीडित छन्, ती जम्मैले यिनको ठेगाना लाउँछ। त्यसपछि यिनले लडाकालाई जुन धोका दिएर यो नेपालको कम्युनिस्ट आन्दोलनलाई लगेर अमेरिकन लाइनमा हाले, ती कम्युनिस्ट पनि उनीहरूका आफ्नै कार्यकर्ता यसमा के हो भने विरोधमा छन्। त्यसैले प्रचण्डको ज्यान बच्ने नबच्ने चुनाव रेणु दाहालका हातमा छ।
त्यही भएर उनी यसरी आक्रोशित भएका छन्।
यसरी आक्रोशित भएका
तर काङ्ग्रेसको लाचारी चाहिँ के हो बताउनुहोस् त?
काङ्ग्रेस यो भनेको के हो भने काङ्ग्रेस भनेको
यति लाचार ढङ्गले काङ्ग्रेसलाई त्यहाँ प्रयोग गर्न प्रचण्डजी सफल भए, यो त प्रचण्डको खुबीको कुरा हो। सारा काङ्ग्रेसलाई त्यहाँ लगेर प्रचण्डले थर्काए हिजो आमसभामा, उनले त्यसरी धम्कीपूर्ण अभिव्यक्ति पनि दिए। यो विगतलाई पनि स्मरण गराए, बरु कम्युनिस्टसँगै गरेको भए राम्रो हुन्छ भनेर हामीले त्यो गरेका थियौँ, भएन भन्ने खालको एउटा स्मरण पनि गराइराखेका छन्। समग्रमा प्रचण्डको भनाइको आशय र काङ्ग्रेस लाचार हुनुको पछाडिको कारण के हो, यो दुईटा बताइदिनुहोस् त।
अब एउटा के छ भने पहिलो शेरबहादुर देउपा अहिले काङ्ग्रेसको नेतृत्वमा रामचन्द्र पौडेल
पण्डितजी एकदम लाचार ढङ्गले प्रस्तुत हुनुभयो त्यहाँ।
पण्डितजीको कुरो भन्छु म। यी दुईटा मान्छे सत्ताका लोभी। हिजो काङ्ग्रेसलाई शेरबहादुर देउपाले गिरिजाबाट फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस बनाए। यही शेरबहादुर देउपा हो राजालाई लगेर लोकतन्त्र प्रजातन्त्र बुझाए। यी भ्रष्टाचार गर्न पाइन्छ। अहिले शासन शेरबहादुरको हातमा छैन, शासन चाहिँ आर्जु देउपाको हातमा छ। आर्जु देउपा भनेको अमेरिकन एजेन्ट, अमेरिकनले जे भन्नु आर्जु देउपाले त्यही मान्नुपर्छ। उनको विवाह शेरबहादुर देउपा र आर्जु देउपाको विवाह पनि अमेरिकन राजदूत जुलिया चाङले गराएको। अहिले शेरबहादुर र रामचन्द्र पौडेल भनेको अमेरिकन एजेन्ट, यो चाहिँ प्रचण्ड भनेको अमेरिकनले हेगमा मलाई लगिदिन्छ, मैले अमेरिकनले जे जे भन्छ त्यही त्यही मान्नुपर्छ, मानिन भने मेरो ज्यान जान्छ। र यी प्रचण्ड भनेको चाहिँ के हो भने जसलाई यिनले हात राख्छन्, जसको टाउकोमा हात राखिदिन्छन् त्यही भस्म हुन्छ। हिजो गिरिजा भस्म भयो, योभन्दा अगाडि शेरबहादुर भस्म भयो, त्योभन्दा पछाडि शेरबहादुर भयो। हिजो राजाको पनि अलिअलि सङ्केतहरू देखिन्छन्, राजालाई पनि यिनले उचालेकै हो। अहिले आएर चाहिँ के हो भने शेरबहादुरलाई जुन हात राखिदिएका छन् यिनले, अब यिनले एउटा काम के गर्ने भने काङ्ग्रेस समाप्त पारे। काङ्ग्रेस समाप्त नपारिकन मेरो राजनीति हुँदैन भन्ने प्रचण्डले बुझे। हिजो द्वन्द्वका बेलामा पनि 8000 काङ्ग्रेस मारेका हुन् नि। अहिले पनि यो के हो भने प्रचण्डको काङ्ग्रेस सिद्ध्याउने खेल अन्तर्गत र नेपाललाई यो माओवादी माधव नेपाल र शेरबहादुरलाई लगेर अमेरिकन लब्बीमा हाल्ने। माओवादी एमालेको जुन छ नि माधव नेपालको त अघि मैले भने ललिता निवास बाहेक केही पनि छैन उसको, त्यो बचाइदिन्छ भने उनी जे गर्न पनि तयार छन्। माधव नेपाल राजालाई को खुट्टा ढोग्न तयार छन्, तर ललिता निवासबाट बच्नुपर्छ। यो प्रधान न्यायाधीशको चाहिँ चोलेन्द्र शमशेरको यो महाभियोग पनि यही ललिता निवासको महाभियोग हो। अदालतको हडताल पनि यही ललिता निवासको हडताल हो। त्यति गहिरो चाहिँ ललिता निवास छ। त्यसैले प्रचण्डले नेपाली काङ्ग्रेसलाई लगेर चाहिँ अमेरिकनको कुवामा पानी खुवाइदियो। यसको परिणाम के हो भने अब काङ्ग्रेस नेपालमा सिद्धियो। अब बीपीका ठाउँमा नेपाली काङ्ग्रेसले प्रचण्डलाई राख्ने, अब के प्रचण्ड चाहिँ महान नेता र अर्को रेणु दाहाल, रेणु दाहाल नभइकन त यो देशै नचल्ने रहेछ। गठबन्धन टुटे के हुन्छ त? गठबन्धन टुटे संविधान त छ नि। त्यसैले यसको लक्षण चाहिँ के हो भने यो व्यवस्था एकदम कोरामिनमा पुग्यो।
बालकृष्ण सर,
यिनीहरूले यो बुझेको छ, चीन र भारत हाम्रो विरुद्धमा गयो, अब हामी अमेरिकन लब्बीमा छिर्यौँ भने हाम्रो जेल जाने, जेलको यात्रा असम्भावी छ भनेर जसरी युक्रेन अमेरिकाको बाटोमा गएर अहिले युद्ध भएको छ, अब नेपाली काङ्ग्रेस, माओवादी र माधव नेपाल पार्टी, मधेस पार्टी त त्यो कुरै छोडिदिउँ तिनीहरूका।
यो बुझेको भनेपछि चितवनमा जसरी अभिव्यक्ति गरेर नेताहरू कुर्लिए, जस्तो खालको लाचारी देखियो काङ्ग्रेसको, जस्तो खालको आक्रोश र एउटा चाहिँ धम्कीपूर्ण अभिव्यक्ति देखियो प्रचण्डको, यो अब यो चाहिँ कुकर्मको घैलो भरिएको छटपटी हो यो।
यो हो छटपटी, यो छटपटीका पछाडि अमेरिकन छ। अझै 5 जना संसद त्यसै आएका छैनन्।
यो अमेरिकाको फ्री तिब्बतको मुद्दा हेर्ने, तिब्बत मामलाको मुद्दा हेर्ने मन्त्री र दलाई लामा किन काठमाडौँ आउँदैछन् बताइदिनुहोस्।
यो फेरि तिब्बत
त्यसलाई संस्थागत गर्ने कुरा हो यहाँ नेपालबाट, त्यसका लागि उनीहरू आउँदैछन्।
संस्थागत गर्ने, यहाँ नेपालबाट संस्थागत गर्ने उनीहरू आउँदैछन्। अब चाइना पनि त लाटो त छैन होला। अब उनले के बुझेछ भने नेपाल त भारत लक्ड कन्ट्री हो। अब उनले सायद रुस मार्फतबाट भारतलाई नेपालमा अमेरिकन आयो भने तिम्रो र मेरो दुइटैको अवस्था एउटै हो है, यो अमेरिकनलाई ल्याउने काम नगर। त्यही कारणले अहिले भारत युक्रेनको समर्थकमा गएन। सुन्दैछु म रुसबाट तेल किनिराखेको छ। अमेरिकन र भारतको अहिले सम्बन्ध बिग्रेको छ। हिजो त्यति निकट भएको सम्बन्ध, हरेक कुरा चाहिँ भारतबाट हामी हेर्छौँ भन्ने कुरा अहिले भारतसँग सम्बन्ध बिग्रेको कारणले अब नेपालका राम्रा दिन आउँछन् कि चीन र भारत एक ठाउँमा हुने बित्तिकै नेपालका राम्रा दिन सुरु हुन्छन्।
तर त्यो हुने बित्तिकै नेपाललाई एउटा खालको स्वार्थमा, दुईटाको स्वार्थमा गिजोल्ने र नेपाललाई झन् असुरक्षित बनाउने कुरा हुन पनि सक्छ, किनभने भारतले विगतदेखि गरेको रवैया सानो छैन भन्ने खालको बुझाइ पनि छ फेरि एक थरी मान्छेहरूमा।
होइन, एउटा छ, यो के हो भने हिजो
सीमामा जसरी भारतले किचलो झिकेको छ कालापानी लिपुलेक लिम्पियाधुरादेखि अहिलेसम्म भारतले सीमामा जुन खालको गतिविधि गर्दै आएको छ, कालापानी लिपुलेकको जुन समस्या छ र यो इपिजीको प्रतिवेदन जसरी बुझ्न अस्वीकार गरिराखेको छ, यी समग्र कुरा हेर्दा नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि भारतले जहिले पनि कुदृष्टि नै लगाइराखेको हुनाले यो नेपालका लागि राम्रो नहुन पनि सक्छ भन्ने खालको तर्क पनि एक थरी मान्छेहरू गरिरहेको छ।
होइन काङ्ग्रेस आएका बेलामा होइन, एउटा के छ भने योभन्दा बीजेपी भन्दा अगाडि काङ्ग्रेस आएका पालामा जति नेपालमा अहित भयो, सिक्किम काङ्ग्रेस आई इन्दिरा गान्धीका पालामा गयो र यहाँ काङ्ग्रेस आई भएका बेलामा अथवा आन्दोलनको बेलामा 62-63 सालसम्म तपाईँ देख्नुहुन्छ नेपालको शासन सत्ता चान्चुन टोटल भारतीयले चलाउँथे। अब अहिले यो जुन मोदी आइसके पछाडि भारतीय राजदूतको भूमिका यहाँ बङ्गलादेशका राजदूतको भूमिकामा सीमित भयो। तर एउटा राजदूत विदेश आफ्नो चाहिँ कार्यकाल सकेर जाँदाखेरि नेपालका टोटल मान्छे त्यो चाकडीमा गए। त्यो चाकडीको अर्थ के हो भने भारत हामीसँगबाट टाढा नजाओस्, यहाँको राजदूतले होइन नेपाल यी जम्मै त अमेरिकन एजेन्ट भइसकेछन्, अब नेपालमा आएर अमेरिकन बेस बस्यो भनेदेखि त हाम्रो देशलाई अहित हुन गर्छ भन्ने समाचार नपुर्याइदिउन् भनेर शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपालदेखि लिएर सम्पूर्ण मान्छे राजदूतको विदाई पार्टीमा सामेल भए। त्यसको अर्थ के हो भने यिनीहरू अहिलेसम्म पनि यिनीहरूको फर्मुला के हो भने हरेकलाई कन्फ्युज गरिदिने, इन्डियनलाई पनि म तेरै हुँ भनिदिने, चाइनिजलाई पनि म त कम्युनिस्टै पार्टी तेरो र मेरो पार्टी माओ नै राखेको भनिदिने, अमेरिकनलाई पनि के भनिदिने भन्दाखेरि म तिम्रै एजेन्ट हुँ भनेर भनिदिने। र अहिलेसम्म नेपालका नेताको बहुराष्ट्रिय एजेन्टको भूमिका यिनीहरूले खेले। त्यो कुरो भारतले पनि त्यति चाँडो चाहिँ तपाईँ बिर्सेला जस्तो मलाई लाग्दैन। र एउटा भारतले चाहिँ के गर्नुपर्छ भने आफ्नो देश जोगाउनका लागि, आफ्ना जनता जोगाउनका लागि यी काला पानी, लिपुलेख, यी हाम्रा सुस्ता लगायतका छ नि, ती तुरुन्त छोड्नुपर्छ भारतले। नेपाली जनताको मन जितेन भने यहाँ नेपाली जनतालाई भारतीय भावनाको विरुद्धमा लाने, अझ म त के सुन्दैछु भने यो कालापानी र लिपुलेखको तपाईँको यो संसदबाट चुचे नक्सा उठाउने काम अमेरिकनको सल्लाहमा भयो। त्यो पनि केपी शर्मा ओलीका नजिकका मान्छेले बोल्न थाले। अमेरिकनले भारतसँग अब नेपालको सम्बन्ध बिगारिदिनुपर्छ, चीनसँग पनि बिगारिदिनुपर्छ, त्यो बिगारिदिएपछि मात्रै मेरो चाहिँ पोल्टामा आउँछ भनेर यो चाहिँ कालापानी र लिपुलेखको कुरो केपी शर्मा ओली अथवा यी जम्मै एक भएर भारतसँगको सम्बन्ध बिगार्नका लागि गरेका हुन्। त्यसैले भारतले पनि बुझ्नुपर्छ के भने सानातिना खसीका सिङमा झगडा गरेर खसी नै गयो भन्दै त राम्रो भएन। अहिले नेपाल र भारतको झमेला भनेको चाहिँ सिंह र खुरको झगडा हो, भावनात्मक झगडा हो। त्यसैले भारतले नेपाली जनतालाई भारत विरोधी भावनाबाट जोगाउनका लागि कालापानी र लिपुलेख पनि छोड्नुपर्छ। नेपालका गुमेका सिमाना जति यिनले मिचेको छ ती पनि छोड्नुपर्छ। र यदि नछोडेर नेपाल चाहिँ भारतको विरोधी भावनामा गयो भने त्यसको फाइदा अमेरिकनलाई हुन्छ र भोलि भारत टुक्रिन सक्छ। जसरी रुस टुक्रिआयो अमेरिकनले, त्यही टुक्रिआयो चाहिँ चीन पनि टुक्रिन्छ, भोलि भारत पनि टुक्रिन सक्छ। त्यसैले मलाई एउटा चाहिँ सकारात्मक के देखिन्छ भने चीनको परराष्ट्र मन्त्री यहाँबाट फिर्ता भएर गइसकेपछि अब नेपालको शासकीय व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यस्ता आन्दोलनमा हामी सहयोग गर्छौँ भनेर ग्लोबल टाइममा के हो भने चाहिँ तपाईँको वक्तव्य, परराष्ट्र मन्त्रालयको वक्तव्य छापियो।
तर यही प्रचण्ड बोकेर हिँडिरहेछन् चाइनिजहरू फेरि।
होइन, छैन, यो पनि आफ्नो चाइनिजको खेल छ। र दोस्रो के देखिन्छ भने चाइनिज राजदूत 2 in 1 भनेर जुन बारम्बार भाषण गर्छिन्, त्यो कारणले गर्दा यो चीन, भारत र नेपाल, रुस एक ठाउँ हुँदाखेरि हामीहरूको राष्ट्रियता गुम्दैन, सन्तुलनमा बस्छ। यी छिमेकी चाहिँ सन्तुलनमा बसेनन् भने बरु हाम्रो राष्ट्रियता गुम्छ। र नेपालको राष्ट्रियता गुम्न चाहिँ तपाईँको सम्वर्धन गर्नका लागि ठ्याक्कै प्लेन जसरी हावाको सन्तुलनमा उड्छ, नेपाल, चीन, भारत र अमेरिकाको सन्तुलन मिलाउनु भयो यो देश रहन्छ। यो सन्तुलन गुमाउनु भयो, कुनै एउटा देशसँग सन्तुलन तलमाथि भयो भने यो देशको राष्ट्रियता समाप्त हुन्छ। त्यसैले नेपालको राष्ट्रियता सम्वर्धन गर्नका लागि चीन र भारतलाई त सन्तुलनमा लानै पर्छ। र हाम्रो नेपालीमा उखान छन्, टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। हाम्रा लागि, हाम्रा व्यापारका लागि, हाम्रो चाहिँ निकासीका लागि चीन र भारत बाहेक अरू कुनै पनि हामीहरूलाई के हो भने उपयोगी हुँदैनन्। चीन अमेरिका राम्रो मित्र होला, तर अमेरिकाबाट नेपालीले यति टाढाको देश छ, त्यसैले हामीहरूले सम्बन्ध सुधार गर्नुपर्छ चीन र भारतैसँग। चीन र भारतलाई तपाईँ सन्तुलनमा राख्नुभयो भने यो के हुँदैन भन्दाखेरि यहाँको राष्ट्रियता गुम्दैन। चीन र भारत एकलौटी दुईजना मिलेर कालापानी र लिपुलेखमा सडक बनाउने गाह्रो नि काम, त्यो पनि खतरा रहेछ नि त। त्यसैले हामीहरूले चीन भारतलाई सेतुको रूपमा हामीहरूले काम गर्यौँ। यहाँबाट चीन र भारतको व्यापारको हामी ढोका भयौँ र दुवैलाई मिलाउने काम, चीन र भारतलाई मिलाउने काम चाहिँ नेपालले गर्यो भने यो जुन दक्षिण एसिया छ सबभन्दा ठुलो शक्तिशाली, र हामी नेपाली के हो त भन्दाखेरि हामी चाहिँ धेरै माथि अगाडि बढ्न सक्छौँ। र जुन बाटोमा यो गठबन्धन अहिले गयो, अमेरिकन लब्बीमा गयो, अब हाम्रो परराष्ट्र नीति पनि सिद्धियो। अब हामी चाहिँ के हो भने अमेरिकन लब्बीमा गएका कारणले कुनै पनि दिन नेपाललाई चीनले युक्रेन बनाइदिन सक्छ। त्यो भएको कारणले यो निर्वाचन भनेको हाम्रो देशको मरण बाँचनको निर्वाचन पनि हुन सक्छ है यो। त्यसैले यी पार्टीको पनि एउटा यो निर्वाचनको राम्रो पक्ष चाहिँ मैले के देखेँ भने युवा मान्छे जो निस्केको छ, पार्टीको चाहिँ तपाईँको गलत निर्णयको लाई विद्रोह गरेको छ कार्यकर्ताले, र अर्को के गरेको छ भने ठुलो सङ्ख्यामा जुन स्वतन्त्र उम्मेदवारहरू उठे यो व्यवस्थालाई च्यालेन्ज गरेर यो व्यवस्था हामी मान्दैनौँ, हामी स्वतन्त्र उम्मेदवार भएर यो देशको सेवा गर्छौँ भनेर जुन निस्के त्यो चाहिँ नेपालका लागि सबभन्दा ठुलो शक्ति हो। त्यसैले यिनीहरूलाई ठेगान लाग्छ। अब म के देखिराखेको छु भने अब नेपाली काङ्ग्रेस पनि अब फुटको सङ्घारमा पुग्यो। नेपाली काङ्ग्रेसमा पनि बीपीको सिद्धान्त मान्ने, हिजो रामचन्द्र पौडेलले भने ओ बीपीको सिद्धान्त भने बीपीले के भनेको थियो, कम्युनिस्टसँग कहिल्यै नमिल्नु, कम्युनिस्टले त यो देश समाप्त पार्छन्, बरु मिल्नु पर्यो यो देशको राष्ट्रियताका लागि राजा चाहिन्छ, राजा हट्यो भने यो देशको राष्ट्रियता रहँदैन भन्ने बीपीको सिद्धान्तलाई छोडेर अहिले नेपाली काङ्ग्रेस चाहिँ प्रचण्डको सिद्धान्त लिएर हिँडेको कारणले अब नेपाली काङ्ग्रेसमा पनि एउटा फुटको सङ्घारमा पुगेको छ। अब नेपाली काङ्ग्रेस भन्नुहोस् न, यो गठबन्धन जित्यो भने शेरबहादुर, आर्जु देउपा अनि उसको छोरो भने बाँकी नेपाली काङ्ग्रेसले त चम्चामा पानी तताएर मरे भयो नि।
किन नेपाली काङ्ग्रेस मागिरह?
बालकृष्ण सर, यो एउटा पाटो छ।
त्यसैले देशभरिका काङ्ग्रेस अब बीपीको सिद्धान्तमा आउनुहोस्, यो देश पहिले राखौँ। यो गठबन्धनले चाहिँ यो देशलाई युक्रेन बनाउँदैछ, अरू योभन्दा ठुल्ठुला सङ्कट आउँदैछन्। त्यसका लागि नेपाली जनता एक हुनुहोला। हामी अघि पनि मैले भने 4-5वटा शक्ति एक भएर अब यो देश जोगाउनुपर्छ, नभए देश त के हो भने हामी पक्का कठपुतली भयौँ।
बालकृष्णजी, यो एउटा पाटो छँदैछ। अर्को यही चुनावकै मुखमा पश्चिम नेपालमा पुगेर आर्जु राणा देउवाले जहाँ काङ्ग्रेसले जित्दैन त्यहाँ काङ्ग्रेसको अध्यक्ष हुँदैन, त्यसमा हामी बजेटै हाल्दैनौँ, बजेटै दिँदैनौँ। एकैछिन के भने के भन्नु, आर्जु राणाले के भन्न खोजेको?
अब पहिलो यो कस्तो रहेछ भने आर्जु देउपा यो देशको राज्य सञ्चालनको कुन हैसियतमा छन्?
यस्तो खालको अभिव्यक्तिलाई के भन्नुहुन्छ?
कुनै हैसियत छैनन्।
बजेटै दिँदैनौँ भन्छन्, काङ्ग्रेस नभएको ठाउँमा बजेटै दिँदैनौँ भन्छन्।
त्यसको अर्थ यो गठबन्धन त भूमिगत गिरोहले चलाएको रहेछ नि। भूमिगत गिरोहको सदस्य को रहेछन्? आर्जु देउपा। त्यो बजेट दिएन भने आउनुहोस्, हामी मुद्दा गरेर बजेट दिलाउँछौँ। राज्यको ढिकुटी तपाईँ हामीहरूले तिरेको कर, त्यसको के चाहिँ आर्जु देउपाको माइतीको दाइजो हो? अहिले एमाले पनि त हल्ला गरिरहेको छ, हामीहरूलाई चुनाव हरायो भने हामी चाहिँ के हो भने वृद्ध भत्ता रोकिदिन्छौँ। त्यो हल्ला एमालेको पनि छ। वृद्ध भत्ता बाँड्ने पनि राज्यको कोषको पैसा, बजेट दिने पनि के हो त भन्दाखेरि चाहिँ सरकारको राज्यको पैसा हो, आर्जु देउपाको माइतीबाट ल्याएको दाइजो होइन। त्यसैले यस्ता भ्रममा नपर्नुहोस्। यो देशमा अदालत पनि छ, नागरिक समाज छ, अरू पार्टी पनि छन्। आर्जु देउपाले चाहिँ के हो भने काङ्ग्रेसलाई भोट नहाल्नेलाई बजेट पठाइदिन भनेर त्यसरी के हो भने यी भूमिगत शैलीमा गरे। यही भूमिगत शैलीको परिणाम यो गठबन्धन हो।
बालकृष्णजी, यो एउटा सन्दर्भमा यो यसरी आइराखेको छ भने अब तपाईँले जसरी अहिले यो गठबन्धनको अवस्था र चुनावको अवस्थाबारे र अहिलेको बाह्य परिस्थितिबारे आफ्ना कुराहरू राख्नुभयो, समग्रमा अबको नेपालको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ तपाईँ ठ्याक्कै बताउनुहोस् त। किनभने सङ्कट भयो, यो संविधानले थेगेन, अब यो त रहँदै रहँदैन भनेको पनि तपाईँले यो भन्न थालेको पनि 5-7 वर्षै भयो, यो कहिल्यै त्यो भएको छैन, चलिराखेकै छ बन्ने बनाउ रूपमा।
होइन, यो के हो भने होइन, यो कम होइन, चलेको देखिन्छ जस्तो कस्तो होइन होइन होइन, यो कस्तो हुन्छ होइन, त्यस्तो होइन, त्यस्तो होइन।
र विरोधीहरूले भन्ने सो हो यो, यहाँ केही भएको छैन भने जस्तो ढङ्गले गठबन्धन अगाडि बढिराखेको छ।
एउटा ठुलो रुख छ जसलाई 200 चोट बन्चराले हिर्काएपछि मात्रै ढल्छ। आज 10 बन्चरा हिर्काउनु भयो ढल्दैन, भोलि 10 हिर्काउनु भयो ढल्दैन। पर देख्ने मान्छेले चाहिँ के भन्छ भने के गर्छ यो हिर्काएको बन्चराले काट्या काटै छ, रुख ढल्दैन। तर जब 199 चोटबाट रुख ढल्छ अनि मात्रै थाहा हुन्छ मान्छेलाई, ए यो त सुरुदेखिकै बन्चराको चोटको प्रहार मागिरहेछ नि। हिजो पञ्चायत ढाल्दा पनि सुरुदेखिकै चोटको परिणाम आएर 17 सालदेखि हिर्काउन थाले हो नि, 46 सालमा ढलो। हिजो 62 यो 46 सालको आन्दोलन संविधानको व्यवस्था पनि 62-63सँग यिनीहरूले प्रहार गर्दा एकैचोटि त ढलेन नि। हामीहरूले के गर्यौँ भने यति कमजोर बनाएको छौँ नि यो व्यवस्था हामीहरूले, हामी नै हो यो आलोचना गर्ने, यो संविधानले देश चल्दैन, यसले हुँदैन। अहिले त चारजुन धम्मै मान्छे भन्न थाले नि, हरेक निकाय काम गर्दैन, अदालत चाहिँ विवादमा छ, संसद विवादमा छ, संसद चल्दैन। आज मैले एउटा चाहिँ समाचार पढेको थिएँ, के भन्छन् भने अहिले हिजो शेरबहादुर देउपा अब बजेट संसद त बोलाउनुपर्छ, बजेट बनाउँदामा अब एमाले तपाईँको हाउस चल्न दिँदैन, यो नचल्ने हाउसमा म आउँदिनँ भनेर राष्ट्रपतिले बजेट पढ्दिनन् भने के हुन्छ, नीति र कार्यक्रम पढ्दिनन् भने। त्यो हिजो सभामुखलाई प्रधानमन्त्रीले सोधे अरे, त्यसको जवाफ दिएनन्। यसको अर्थ यो व्यवस्था त भत्किसक्यो, मक्काइसक्यो, अब एउटा हुरी आउन मात्रै बाँकी छ, आजका भोलि हुँदैन, त्यो निश्चित हो। तर यति कमजोर भइसक्यो भन्नुहोस् त, एकले अर्काको टाउकाको मोल तोक्ने मान्छे एक ठाउँ बसे, किन बसे? यो व्यवस्थाका विरोधीले यति बढी प्रहार गरे यिनीहरूलाई, यति देशभरि अहिले विद्रोह किन भएको छ? गठबन्धनको निर्णय किन मानेनन्? यो यही कारण हो नि त। तर हेर्दा त यी बोलेका छन्, कराएका छन्, ढल्दैन व्यवस्था। जब ढल्छ तर हामीहरूले सुरुदेखिकै कुरो छ नि, त्यसको हिसाब आउँछ। त्यसैले यो मक्काइसक्यो, यो सायद यो अन्तिम चुनाव हुन सक्छ। विदेशी पनि यस बाटोमा लागिसके, त्यसैले अब नेपाली जनता, चीनले त प्रश्न बोलि नै सक्यो, अब नेपाली जनता अघि मैले भने काङ्ग्रेसका राष्ट्रवादी, बीपीवादी, देशभक्त चाहिँ जुन कम्युनिस्टहरू हुनुहुन्छ ती जम्मै एक ठाउँ आऊ, हामीहरूले यो काम गरेनौँ भने इतिहासले हामीहरूलाई धिक्कार गर्छ।
बालकृष्ण सर, यो
अब नेपाली काङ्ग्रेसको नेतृत्व त तपाईँको चाहिँ जुन पौडेल जुन हुन्छ नि, जगन्नाथ पौडेल, तिनलाई दिनुपर्छ नेपाली काङ्ग्रेसको नेतृत्व। अब चितवनले यो नेतृत्व लिनुपर्छ। त्यसैले चितवनका जनतालाई म के भन्छु भने
भनेपछि तपाईँहरूको समर्थन पनि जगन्नाथ पौडेललाई छ।
जसलाई चाहिँ आर्जु देउबाले हार्छिन् त्यसैलाई समर्थन छ। तर यो अवस्था जुन ल्याइदिए चाहिँ तपाईँको जगन्नाथ पौडेलले, उनका लागि उनलाई धन्यवाद दिनुपर्छ। र अरू के भन्छु भने म,
चितवनमा तपाईँहरूको पार्टीको उम्मेदवार छैन, कसलाई समर्थन गर्नुहुन्छ त्यहाँ?
हाम्रो छैन, हामी हेर्दैछौँ, आज एक दुई दिन अगाडि पछाडि निर्णय गर्छौँ। अब अर्को के भन्छु भने जो 17,000 प्रचण्डले पीडित गरेका छन् ती पढी जम्मै चितवन जानुहोस्। अर्को जानुहोस् 96बाट ब्याङ्क लुट्ने मान्छे जम्मै चितवन जानुहोस्, जसलाई असर गरेको छ। बाँदर मुढेमा जुन 96 जना मान्छे मरेका छन् ती मान्छे जम्मै जानुहोस्। यही हो बदला लिने मौका, यो बाहेक अर्को कुनै बदलाको मौका हुँदैन। भनेको यो एउटा तीरले दुईटा शिकार मर्छ। रेणु दाहाल हार्दा प्रचण्ड सिद्धिन्छन्, रेणु दाहाल आउँदा शेरबहादुर सिद्धिन्छ, त्यसको परिणाम दियो भने व्यवस्था सिद्धिन्छ। त्यसैले देशभरका मान्छेलाई चितवनमा गएर रेणु दाहाल र प्रचण्ड दाहाललाई हराउने अभियानमा लाग्नुहोस्। यो भनेको चाहिँ यो देशका लागि, आउँदा सन्ततिका लागि हामीहरूले गरेको योगदान ठुलो योगदान हुन्छ। त्यसैले अब मैले निवेदन गरेँ, नेपाली काङ्ग्रेस पनि फुट्नुपर्छ। अब यो अमेरिकन काङ्ग्रेस अब राख्नु काम हुँदैन। यो माओवादी भनेको त यो लुटेरा पार्टी हो, माधव नेपाल भनेको त भ्रष्टाचारी पार्टी हो। त्यसैले म अहिले यो निर्वाचनमा, स्थानीय निर्वाचनको मुखमा हामी पनि केही ठाउँमा चुनाव लडेका छौँ। हामीले गरेको देशको उसलाई तपाईँ समर्थन गर्न चाहनुहुन्छ, शङ्ख चिन्ह भएकामा हाल्नुहोस्, त्यसपछिबाट दोस्रो हाल्नुपर्छ नि स्वतन्त्रलाई हाल्नुहोस्,
अहिले जगन्नाथजी स्वतन्त्र उठेका छन् चितवनमा,
स्वतन्त्र होला, त्यसले मात्रै अब यो देश ठेगानमा लाउँछ। नभए त के यी पार्टीमा लाग्नु भनेको बदुवा मजदुर हो, जता भन्यो त्यता, जहाँ भन्यो त्यही भोट हाल्नुपर्ने, विवेक छैन कार्यकर्ताको। अहिले जुन देखाएका छन् र अहिले यो गठबन्धनको यति सर्वनाक हार हुँदैछ नि, तपाईँ कल्पनै गर्न सक्नुहुन्न, यति सर्वनाक हार हुँदैछ, पुरै सर्वनाक भन्नुहोस् न, त्यो भोटै हाल्न जान्दैनन् मान्छे, त्यस्तो देखिन्छ।
एमाले यिनीहरू हार्छन्। तपाईँको अध्ययनमा त्यस्तो छ।
यिनीहरूको यति खिचडी प्रणाली बनाए यिनीहरूले, अहिले आधी चान्चुन मतपत्र जति भोट खस्छ नि आधी मतपत्र बदल हुन्छ। मैले तपाईँकै सञ्चार माध्यममा भनेको थिएँ होला, निर्वाचन आयोगले गल्ती गर्यो है मतपत्र छापेर, त्योभन्दा बढी सङ्ख्या उठ्यो भने के हुन्छ भनेको थिएँ। परिणाम त्यही देखियो, 7 लाख मतपत्र त रद्द भए। म भएँ भने एउटा मतपत्रको दाम 10 रुपियाँ छ भने 7 करोड यो निर्वाचन आयुक्तसँग लिन्छु, असुल उपर गर्नुपर्छ। तिनको गल्तीको परिणामले हाम्रो पैसा जाने। निर्वाचन कति क्यान्डिडेट उठ्छन् थाहा छैन, अहिले मतपत्र छापिहाल्ने पैसाको लागि। देख्नुभयो गल्ती? मैले भनेको जे भनेको थिएँ त्यही भयो नि। अझ त मैले बोलेका कारणले केही मेजर ठाउँको मतपत्र यिनीहरूले छापेनन्, अरू ठुलो सङ्ख्या मतपत्र के हो भने प्रयोग विहीन हुन्थ्यो। अहिले पनि त्यो अवस्था आयो। अब यो व्यवस्था, यी दल, पार्टी, नेता जम्मै खुइलिए। अब नेपालीले नयाँ संरचना गर्नुपर्छ, राजा पनि आफ्नो ठाउँमा बस्नुपर्छ, अधिकार प्रयोग गर्ने राजा सम्भावना छैन। अब राजालाई दुईटा मात्रै अधिकार, सन्धि सम्झौताको स्वीकृति दिने अन्तिम अधिकार राजालाई, अन्तर्राष्ट्रिय सम्बन्ध डिल गर्ने अधिकार राजालाई, त्यो बाहेक कुनै राजालाई अधिकार हुँदैन। एकजना केही मान्छे के भन्छन् भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा त्यो प्रधानमन्त्रीले देशलाई लगाएर डुबाइदिन्छ, अर्को देशमा गादिन्छ भन्ने शङ्का छ। त्यो शङ्कालाई निवारण गर्नका लागि राजालाई सन्धि सम्झौताको अन्तिम अधिकार दिएपछि देश डुबाउने काममा त राजाले सही गर्दैन नि, त्यो नियन्त्रण त्यसबाट हुन्छ। स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य सानो सङ्ख्या, मन्त्री सानो सङ्ख्या र एकचोटि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने, त्यसैबाट नेपालमा गरिबी उन्मूलन हुन्छ। अब यो बाटोमा नेपाली जनतालाई लाग्नका लागि र ऐतिहासिक पृष्ठभूमि हेर्दा 12-13 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। इतिहास कहिल्यै झुटो हुँदैन। अब नेपालमा परिवर्तनको सङ्घारमा गयो, तर त्यो बमोजिमको काम चाहिँ हामी नेपाली जनताले गरिदिनुपर्छ। म नेपाली जनतालाई यो चुनावको अगाडि यी आतङ्ककारी, ज्यानमारा, हाइज्याकर, त्यसपछि ल्याएर ललिता निवास खाने, तपाईँ हाम्रा टाउकामा 60,000 ऋण बनाउने यी पार्टीलाई भोट नहाल्नुहोस्, स्वतन्त्रलाई हाल्नुहोस्, हाम्रो नेपालका लागि नेपाली हाल्नुहोस्। अहिले केही बिगारेको छैन, केही ठाउँमा हलोला हालिदिए पनि हुन्छ। अब हामी यो जम्मै खालका मान्छेलाई एकजुट बनाएर सशक्त आन्दोलनको तयारीमा छौँ। राप्रपा पनि आउनुहोस्, काङ्ग्रेस बीपी आउनुहोस्, देशभक्त कम्युनिस्ट आउनुहोस्, अरू देशभक्त साथ बसेर अब देश जोगाउने जिम्मा तपाईँ हाम्रो काँधमा छ। यो जिम्मेवारी हामीहरूले पुरा गर्नका लागि तमाम नेपाली जनतालाई म अनुरोध गर्छु।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।